बम विस्फोटका घाइतेलाई इँटाभट्टामा हालेर हत्या गरेको अभियोगमा कांग्रेस नेता अफताब आलम दोषी ठहर। रौतहट जिल्ला अदालतद्वारा आलमसहित 4 जनालाई जन्मकैद। निशुल्क औषधिमै भ्रष्टाचार। बिरामीले फिर्ता गरेको औषधि त्रिवीको मनमोहन कार्डियो थोरासिक सेन्टरका कर्मचारीले बेचेको खुलासा। शाखा प्रमुख सहित 7 जनामाथिको कारबाही सिफारिस अलपत्र। अधिकांश पञ्चवर्षीय योजना लक्ष्य भेटाउन असफल। गरिबी 20%बाट 12मा झार्ने रणनीतिसहित 16 योजनाको मस्यौदा तयार, कार्यान्वयनमा विज्ञको आशंका। भारतमा आज लोकसभा निर्वाचन अन्तर्गत दोस्रो चरणको मतदान। 13 राज्यका 88 सिटका लागि चुनाव। कांग्रेस नेता राहुलको परीक्षा पनि आजै। र इन्डियन प्रिमियर लिग आइपिएलमा रोयल च्यालेन्जर्स बेंगलुरुको 6 खेलदेखिको जितविहीन यात्रामा पूर्णविराम। सनराइजर्स हैदराबाद 35 रनले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। रौतहटको राजपुर बम काण्डमा नेपाली कांग्रेसका नेता मोहम्मद अफताब आलम दोषी ठहर भएका छन्। रौतहट जिल्ला अदालतले बिहिबार आलमसहित 4 जनालाई जन्मकैदको फैसला गरेको हो। जिल्ला न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले आलमसँगै मोहताब आलम, शेख सराज र बद्री सहनीलाई पनि जन्मकैदको फैसला सुनाएको हो। 2076 असोज 26मा कर्तव्य ज्यान मुद्दामा पक्राउ परेका आलमलाई रौतहट जिल्ला अदालतले कार्तिक 18मा पूर्वपक्षका लागि थुनामा पठाएको थियो। आलम अहिले ललितपुरस्थित नखु कारागारमा छन्। पूर्वपक्षमा पठाएको करिब 5 वर्षपछि अदालतले मुद्दाको अन्तिम फैसला गरेको हो।
प्रतिवादी मोहम्मद अफताब आलम 1 अनि मोहम्मद महताब आलम 1, शेष सेराज भन्ने शेष सराज 1 र बद्री सहनीलाई जन्म साबिक मुलुकी ऐन बमोजिम जन्मकैदको सजाय र मुक्ति शाहले अभियोग दाबीबाट सफाइ पाउने, नेपाल सरकारको अभियोग दाबी नपुग्ने र बाँकी मोहम्मद मोबिन, शेष फजले, शेष भदै, सागिर आलम, गौरीशङ्कर शाह, शेष जुमाई भन्ने शेष मालाकारको हकमा मुल्तवी।
जन्म कति भयो, कति वर्ष हुन्छ?
यो मैले पढे अनुसार 20 वर्ष है।
20 वर्ष।
आलममाथि राजपुर बमकाण्डका घाइते ओसी अख्तर र त्रिलोक प्रताप सिंह सहित अन्य केहीलाई जिउँदै इँटाभट्टामा जलाएको अभियोग लागेको थियो। संविधान सभाको पहिलो निर्वाचनको एक दिन अघि 2064 चैत 27 गते आलमका काका शेख दृशको गोठमा विस्फोट भएको थियो। उक्त बम विस्फोटमा घाइते भएकाहरूलाई इँटाभट्टामा लगेर जलाइएको आरोपमा उनीहरूमाथि मुद्दा चलाइएको थियो। सर्वोच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी टोपबहादुर रायमाझी, इन्द्रजित राई लगायतलाई थुनामै राखेर सुनवाई गर्न आदेश गरेको छ। जिल्ला र उच्च अदालतले थुनामा राखेर अनुसन्धान गर्न दिएको आदेश विरुद्ध सर्वोच्चमा गरेको पुनरावेदनको सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश कुमार रेग्मी र टेकप्रसाद ढुङ्गानाको इजलासले यस्तो आदेश गरेको हो।
प्रतिवादीहरू टेकनारायण पाण्डे, डाक्टर इन्द्रजित राई, टोपबहादुर रायमाझी, केशवप्रसाद दुलाल, सानु भण्डारी, सागर राई र सन्देश शर्माको हकमा हेर्दा निजहरू उप ठगीको कसुरबाट उठान भएको विभिन्न कसुरमा सजाय गरी पाऊँ भन्ने अभियोग पत्र माग दाबी रहेकोमा प्रतिवादीहरू उप किटानी जाहेर रहेको, निजहरूले एकले अर्कालाई पोल गरी गरेको बयान बेहोरा, पीडितहरूको घटना विवरण कागज समेतका मिसिन संलग्न तत्काल प्राप्त प्रमाणको आधारमा निजहरूलाई मुद्दा पूर्वपक्षको लागि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 बमोजिम थुनामा राख्ने गरी उच्च अदालत पाटनबाट मिति 2080 8/15 भएको आदेश बेरितको नदेखिँदा परिवर्तन गरिरहन परेन, कानुन बमोजिम गर्नु।
रायमाझीसँगै सागर राई, सानु भण्डारी, टेकनारायण पाण्डे, केशव दुलाल र सन्देश शर्मालाई थुनामै राखेर मुद्दा अघि बढाउन सर्वोच्चले आदेश गरेको छ। सर्वोच्चले विक्रम भन्ने गोविन्द कुमार चौधरीबाट 10 लाख रुपैयाँ नगद वा सो बराबरको जेठा जमानत वा बैंक जमानतको धरौटी माग गरेको छ भने आङटाबा शेर्पालाई 30 लाख धरौटी माग गरेको छ। यस्तै अर्का आरोपी शमशेर मियालाई भने सर्वोच्चले साधारण तारिकमा रिहा गर्न आदेश गरेको छ। तपाई अस्पतालमा उपचार गर्न जाँदा प्रयोग गरेका कतिपय औषधि लगायत स्वास्थ्य सामग्री धेरै भएमा फिर्ता हुन्छ। त्यसरी फिर्ता भएका औषधि तथा स्वास्थ्य सामग्री अस्पतालकै कर्मचारीले फार्मेसीको प्रणालीमा समावेश नगरी बिक्री गरेर आर्थिक अनियमितता गरेको तथ्य कान्तिपुर टेलिभिजनले फेला पारेको छ।
प्राप्त तथ्य अनुसार त्रिभुवन विश्वविद्यालयको महाराजगञ्ज स्थित Manmohan cardiothoracic vascular and transplant सेन्टरको फार्मेसीमा व्यापक भ्रष्टाचार हुने गरेको भेटिएको छ। अस्पतालले नै गरेको आन्तरिक अनुसन्धानले फार्मेसीमा अनियमितता हुने गरेको औँलाएको हो। गत असार 23मा अस्पतालकी नर्सिङ सहनियन्त्रक विमला न्यौपानेको संयोजकत्वमा गठित छानबिन समितिले फार्मेसीमा काम गर्ने कर्मचारीले चलखेल गरेर बिरामीले फिर्ता गरेका औषधि फार्मेसीको प्रणालीमा प्रवेश नै नगराई पुनः बिक्री गर्ने गरेको तथ्य प्रमाण सहित फेला पारेको हो।
Manmohan cardiothoracic vascular and transplant सेन्टरले अस्पतालको फार्मेसीबाट वितरण हुने निशुल्क औषधिमा अनियमितता भएको आशंकामा गत असार 23 गते अस्पतालकी नर्सिङ सहनियन्त्रक विमला नेउपानेको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको थियो, जसले निशुल्क उपचार सेवा लिएका बिरामीबाट फिर्ता भएका औषधिलाई फार्मेसीको प्रणालीमै प्रवेश नगराई अनियमितता गरेको निष्कर्ष निकाल्यो। साथमा समितिले फार्मेसीका 7 जनालाई दोषी देखाउँदै कारबाहीका लागि अस्पतालका कार्यकारी निर्देशक समक्ष सिफारिस गर्यो।
काम कारवाहीको सिलसिलामा परेका उजुरीहरूको सिलसिलामा छानबिन भएको थियो र त्यो अहिलेसम्म चाहिँ नि माथिल्लो निकायमा छानबिनकै क्रममा भएर मैले चाहिँ नि त्यो विषयमा धेरै कुरा बोलिराख्नु पर्ने अवस्था।
समितिले निशुल्क उपचार कार्यक्रम अन्तर्गत चिकित्सकबाट सिफारिस भएका औषधि तथा उपचार सामग्री र फार्मेसीबाट भएको बिलिङ मिले नमिलेको, औषधि उचित रूपमा फिर्ता भए नभएको र फार्मेसी डिस्पेन्सरीबाट उपलब्ध औषधिको मौजात दुरुस्त रहे नरहेको निरीक्षण गरेको थियो। यसबाहेक समितिले अघिल्लो आर्थिक वर्षको जेठ 15 गतेसम्मको बिक्री तथा औषधि फिर्ताको अभिलेख समेत अध्ययन गरेको थियो। अध्ययनबाट फार्मेसीमा कसरी अनियमितता भइरहेको छ भनेर तथ्य बाहिरिएको हो। अब हामी चर्चा गर्नेछौँ अनियमितता कसरी हुन्छ भनेर। अस्पतालले 15 वर्ष मुनिका र 75 वर्षभन्दा माथिका मुटुरोगी र बाथ मुटुरोगीका बिरामीहरूका लागि निशुल्क उपचार कार्यक्रम सञ्चालन गर्दै आएको छ। ती बिरामीहरूका लागि औषधि समेत निशुल्क उपलब्ध गराउने गरिन्छ। खेल यहीँबाट सुरु हुन्छ। बिरामीका लागि चाहिने औषधि चिकित्सकको सिफारिसमा नर्सले माग फार्ममा लेखिदिन्छन्। सोही अनुसार फार्मेसीले औषधि उपलब्ध गराउँछन्। फार्मेसीका कर्मचारीले नर्सले माग गरेको भन्दा बढी परिणाममा औषधि निकासा गर्छन्। बढी भएको औषधि बिरामी डिस्चार्ज हुँदा फिर्ता गर्नुपर्छ भनेर सुरुमै भनिएको छ। जब बिरामीले औषधि फिर्ता गर्छन्, फार्मेसीका कर्मचारीले उक्त औषधि फार्मेसीको प्रणालीमै प्रविष्ट नगराई अन्य बिरामीलाई शुल्क लिएर बिक्री गर्छन्।
एक्जाम्पल दिँदाखेरि ए बिरामीलाई होइन उहाँले पैसा तिरेर मेडिसिन्सहरू लग्नु भइसकेको छ, तर उहाँ डिस्चार्ज भएर पनि घर गइसक्नुभयो सबै क्लियरेन्स गरेर भने, यदि बी बिरामी भनेको फ्री स्किममा परेको मान्छेलाई फ्रीमा आउने औषधिहरू चाहिँ उहाँले लगेको सामानहरू कुनै कुनै युज हुँदैन नि त। अब सस्तो सामान भन्दा नि महँगो पर्ने सामानहरू हाम्रो कार्डियक सेन्टरमा चाहिँ एकदमै ठुलो अमाउन्टको सामानहरू पनि युज हुन्छ कि, अनि त्यो सामानहरू चाहिँ उहाँहरूले फिर्ता गर्दाखेरि चाहिँ फिर्ता गरेको नदेखाइने, किनभने हाम्रोमा रेकर्डिङ हुने सिस्टमै छैन कि त्यो यति सामान यतिवटा फलानु नामबाट फिर्ता भयो भनेर चाहिँ त्यो रेकर्ड हुने सिस्टम नभएको कारणले उहाँहरूले चाहिँ कर्नरमा राख्नुहुन्थ्यो। अब आफू फ्री भएको टाइममा नाइट ड्युटी या अरू सिफ्टमा परेको बेलामा चाहिँ उहाँहरूले पैसा तिरेको भनेको त्यो डिस्चार्ज भएर गएको या पहिल्यैदेखिको बिरामीहरूको चाहिँ बिलिङ पैसा तिरेर लगेको मान्छेहरूको बिलिङसँग दाँचेर अनि त्योसँग भिडाएर चाहिँ उहाँहरूले चाहिँ रिफन्ड गरेर पैसा आफूले लिने गर्नुहुन्थ्यो।
प्रतिवेदनले फार्मेसीको कारोबार, बिक्री तथा फिर्ता अस्वाभाविक देखिएको निष्कर्ष समेत निकालेको छ। प्रतिवेदन अनुसार निशुल्क उपचार गराइरहेका बिरामीले फिर्ता गरेको औषधि र सामानलाई सशुल्क उपचार गराइरहेका बिरामीको पुरानो बिलसँग भिडाएर अनियमितता गरेको देखिएको छ। छानबिनका क्रममा नमुनाका रूपमा लिएका 46 जना बिरामीले फिर्ता गरेको औषधि र सामान अनाधिकृत फिर्ता गरेर कर्मचारीहरूले 13 लाखभन्दा बढी भ्रष्टाचार गरेको समितिको निष्कर्ष छ। छानबिन समितिले कुन बिरामीबाट कुन औषधिबाट कति रकम कुन कर्मचारीले अनियमितता गरेका हुन् भन्ने स्पष्ट उल्लेख गरेको छ। तर अस्पताल प्रशासनले भने स्पष्टीकरण सोध्ने बाहेक ती कर्मचारीहरूलाई कारबाही अहिलेसम्म पनि गरेको छैन। बरु कारबाहीबाट बचाउन ती कर्मचारीहरूलाई अन्यन्त्र सरुवा गर्ने गरिएको छ। समितिलाई फार्मेसीमा उपलब्ध औषधिको मौजात दुरुस्त रहे नरहेको निरीक्षण गर्ने समेत कार्यदेश थियो, तर त्यसका लागि समय लाग्ने भएकाले छुट्टै जनशक्ति परिचालन गर्नुपर्ने भन्दै समितिको समय समेत थप गर्नका लागि अनुरोध गर्ने निर्णय गरेर समितिले थप अनियमितताको समेत सङ्केत गरेको छ। अझ विडम्बना त के छ भने अस्पतालले नै छानबिन समिति गठन गरे पनि अनियमितताको आरोप लागेकालाई कारबाहीबाट बचाउन अन्यन्त्र सरुवा गराउने गरियो। त्यहीका कर्मचारीहरू प्रतिवेदनले 13 लाख मात्रै अनियमितता देखाए पनि निशुल्क तथा सशुल्क औषधिमा मात्रै वार्षिक 6 करोडभन्दा बढी भ्रष्टाचार हुने गरेको दावी गर्छन्। त्योभन्दा ठुलो अनियमितता कोभिड कालमा भएको र अस्पतालका उच्च तहका कर्मचारीको समेत मिलोमतो रहेको दावी कर्मचारीहरूको छ। यो विषयमा छानबिन समितिका संयोजक, सदस्य तथा यस अस्पतालका कार्यकारी निर्देशक रत्नमणि गजुरेल क्यामेरामा बोल्न मान्नु भएन। यो प्रतिवेदन आफैमा अपुरो रहेको तथा आफूभन्दा माथिल्लो निकायले यसै प्रतिवेदनमाथि छानबिन समिति बनाएका कारण आफूले बोल्न नमिल्ने उहाँको तर्क छ। यो अस्पतालले अनियमितता भएको पुष्टि गरेको प्रतिवेदन र योभन्दा माथिल्लो निकायले छानबिन गरिरहेको प्रतिवेदन अहिलेसम्म सार्वजनिक भने गरिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र प्रकाश मम, काठमाडौँ।
इलाम क्षेत्र नम्बर 2 र बझाङमा वैशाख 15 गते भोलि हुने उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ, जसका लागि सुरक्षा व्यवस्था पनि राम्रोसँग तयारी गरिएको छ। इलाम क्षेत्र नम्बर 2 मा 1363 र बझाङमा 1024 जना प्रहरी परिचालन हुनेछन्। प्रहरी प्रधान कार्यालयले इलाममा धार्मिक हिंसा हुन सक्ने सुरक्षा विश्लेषण गर्दै सुरक्षा व्यवस्थापनका लागि योजना तयार पारेको जनाएको छ। यस्तै बझाङमा पनि भौगोलिक विकटता अनुसारको रणनीति बनाइएको प्रहरीको भनाइ छ। इलामका 19 मतदान स्थल र 37 मतदान केन्द्रलाई अति संवेदनशील मानेको प्रहरीले बझाङका 93 मध्ये 32 मतदान केन्द्रलाई अति संवेदनशील सूचीमा राखेको छ। निर्वाचनमा हिंसात्मक गतिविधि गर्न खोज्नेहरूमाथि बल प्रयोग गर्ने गरी योजना बनाइएको प्रहरीको भनाइ छ।
मतदान केन्द्र तथा मतदान स्थलमा सुरक्षा टोली खटाउँछौँ। मोबाइल टोली हुन्छ त्यहाँ, अनि त्यसभन्दा अलिकति डिस्टेन्समा स्ट्याकिङ टोली हुन्छ। कार्यालय सुरक्षाका टोलीहरू खटाएका छौँ। महत्त्वपूर्ण प्रतिष्ठान र संरचना सुरक्षा टोलीहरू खटाइएको छ। विशिष्ट व्यक्ति, उम्मेदवार र महत्त्वपूर्ण व्यक्तिहरूको सुरक्षा मिलाइएको छ। अनि जनशक्ति त्यहाँ अपुग भयो भने रिजर्भ टोली पनि राखिएको हुन्छ। त्यस्तै मतदानको लागि मतदान केन्द्रमा खटिने कर्मचारीहरू चाहिँ व्यवस्थापन गर्ने काम पनि त्यो जुन सम्बन्धित कार्यालयबाट भएको छ त्यसलाई पनि हामीले समन्वय गरेका छौँ।
यता राष्ट्रपति रामचन्द्र पौडेलले उपनिर्वाचनको सुरक्षाका लागि सेना परिचालन गर्न स्वीकृति दिनुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले सेना परिचालनका लागि स्वीकृति दिनुभएको हो। भोलि हुने उपनिर्वाचन अन्तर्गत बझाङमा बुधबार राति 12 बजेदेखि मौन अवधि सुरु भएको छ। बझाङको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 क मा उपनिर्वाचन हुने भए पनि जिल्लाभर मौन अवधि लागू गरिएको हो। बझाङ क्षेत्र नम्बर 1 क बाट निर्वाचित नेपाली कांग्रेसका नेता पृथ्वी बहादुर सिंहको गत असार 5 बजेमा गाडी दुर्घटनामा निधन भएपछि रिक्त भएको स्थानमा उपनिर्वाचन हुन लागेको हो। निर्वाचन आयोगका अनुसार उपनिर्वाचनको मतदान भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुनेछ। निर्वाचनको तयारी के कस्तो हुँदैछ भन्ने विषयमा थप जानकारी दिनका लागि बझाङका प्रमुख निर्वाचन अधिकृत मानबहादुर धामी हामीसँग जोडिनु भएको छ। मानबहादुरजी, निर्वाचनको तयारी कसरी अगाडि बढिरहेको छ?
हजुर, अब यो मतदान केन्द्रमा सबै हाम्रो मतदान अधिकृतहरू पुग्नु भएको छ। आज अब हिजो कतिपयले पनि राखिसक्नुभयो, अब आज पनि राखिसकेको छ।
मानबहादुरजी, तपाईँको आवाज
केही छवटा मतदान केन्द्रमा चाहिँ आज यो कक्षा
तपाईँको हामी राम्रोसँग आवाज सुन्न सकिरहेका छैनौँ। मतदानको तयारी र सुरक्षाको अवस्थाहरू कस्तो छ?
त्यो सकेपछि मात्रै मतदान गर्ने अब तयारी अन्तिम फाइनल पुगिसकेको छ, राम्रै छ, शान्तिपूर्ण रूपमा चाहिँ आज निर्वाचन सम्पन्न हुन्छ भन्ने आशा गरेको छ।
दुर्गम भेग छ त्यहाँ, तयारी कसरी गरिएको छ?
हजुर, के भन्नु मैले सुनिनँ।
मानबहादुरजी, बझाङ एउटा दुर्गम स्थान पनि हो, त्यहाँ सुरक्षाको व्यवस्था कसरी मिलाइएको छ, भोलि हुने निर्वाचनको लागि तयारीको बारेमा सम्पूर्ण हामीलाई जानकारी गराइदिनुहोस् न।
हेलो।
बझाङका निर्वाचन अधिकृत
सुन्नुहोस्, अब जिल्ला सुरक्षा समितिबाट अब यो सिफारिस भयो। अब हाम्रो निर्णयअनुसार प्रत्येक मतदान केन्द्रहरूमा संवेदनशीलताको आधारमा चाहिँ सुरक्षा टोली खटाइएको छ।
मानबहादुरजी, कतिवटा निर्वाचन क्षेत्रहरू तोकिएका छन्?
आजदेखि नेपाली पनि अब जान्छ मतदान केन्द्रतर्फ। हिजो र अस्ति पुगिसकेको छ हाम्रो।
उहाँ हुनुहुन्थ्यो मानबहादुर धामी, बझाङका निर्वाचन अधिकृत। प्राविधिक समस्याका कारणले हामीले उहाँसँग कुराकानी गर्न सकेनौँ। हामी फेरि पनि प्रयास गर्नेछौँ। भोलि हुने बझाङमा उपनिर्वाचनका लागि सम्पूर्ण तयारीहरू पुरा भएको छ, सुरक्षा व्यवस्थाहरू पनि तयारी अवस्थामा राखिएको छ भनेर हामीलाई जानकारी गराउनु भएको छ। हामीले यद्यपि प्राविधिक समस्याका कारणले उहाँसँग कुराकानी गर्न सकेनौँ, दुर्गम क्षेत्र भएका कारण त्यहाँ राम्रोसँग सम्पर्क स्थापित हुन सकेन। लागौँ अर्को प्रसङ्गतर्फ। सरकारले विद्यमान कानुन र संरचनाबाट सहकारीका समस्या समाधान नहुने निष्कर्षसहित छुट्टै कानुन बनाउनु पर्ने निष्कर्ष निकालेको छ। सहकारी पीडितका समस्या समाधान गर्न सरकारले छुट्टै कानुन बनाउने निर्णय गरेको छ। मन्त्री परिषदको बिहिबारको बैठकले सहकारी संकट र बचतकर्ताले बेहोर्नु परेका समस्या समाधान गर्न छुट्टै कानुनी प्रबन्ध गर्ने निर्णय गरेको छ। बैठकले तत्काल कानुनी व्यवस्था गरी सहकारी र बचतकर्ताले बेहोर्नु परेको समस्या समाधानको प्रक्रिया सुरु गर्ने निर्णय गरेको हो। बचतकर्ताको रकम सुरक्षा र फिर्ता गर्ने संयन्त्र नै आवश्यक परेकाले त्यसका लागि कानुनी प्रबन्ध गर्ने तयारी सरकारले गरेको हो। कानुनको व्यवस्था गरेपछि संयन्त्र गठन गरिनेछ। सहकारीका समस्या फास्ट ट्र्याकबाट समाधान गरिने सरकारको भनाइ छ।
सामान्य नियमित प्रक्रियाबाट यो समस्याको समाधान हुँदैन भन्ने कुरामा एउटा एकमत जस्तो बन्यो क्याबिनेटमा र हामीले एउटा फास्ट ट्र्याकबाट विद्यमान कानुनबाट पनि यो सम्भव छैन, विद्यमान संरचनाबाट पनि यो सम्भव छैन। त्यसकारण छिटोभन्दा छिटो यसलाई कानुनी व्यवस्था पनि गर्नुपर्छ, आवश्यक पऱ्यो भने त्यो खालको संरचना पनि बनाउनुपर्छ र जुन सहकारी पीडितहरूको जुन समस्याहरू छन् त्यो समस्यालाई छिटोभन्दा छिटो हल गर्नुपर्छ। त्यो हल गर्नको निम्ति आवश्यक कानुनी प्रक्रियाका कुराहरू पनि फास्ट ट्र्याकबाटै गर्ने र संरचनाको कुरा पनि फास्ट ट्र्याकबाट गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा एकदम गम्भीरतापूर्वक छलफल भएको छ। अब यसमा चाहिँ अब सम्बन्धित मन्त्रालय अब त्यस पछाडि आउँदाखेरि त्योले वर्कआउट गरेर हामी त्यसलाई अगाडि बढाउँछौँ।
यसैगरी मन्त्री परिषदले देशका विभिन्न स्थानमा आगलागी र डढेलोका कारण भइरहेको क्षति र न्यूनीकरण गर्न र तत्काल आगलागी नियन्त्रण गर्न सम्बन्धित निकायलाई निर्देशन दिने निर्णय गरेको छ। त्यस्तै उच्च अदालत पाटनका न्यायाधीश सुदर्शन देव भट्टलाई अदालतको कामकाज समेत गर्ने गरी काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन अनुसार पुनरावेदन समितिको अध्यक्ष तोक्ने निर्णय समेत गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी ठगीको आरोपका विषयमा छानबिन गर्न संसदीय समिति गठन गर्न सकिने बताउनु भएको छ। गृहमन्त्री लामिछानेले सहकारी ठगीमा संलग्न रहेको भन्दै नेपाली कांग्रेसले संसदीय छानबिन समिति गठन गर्न माग गर्दै आएको छ। कानून मन्त्री गिरीले कान्तिपुर समाचारसँग कुरा गर्दै लामिछानेमाथि कांग्रेसले लगाएको आरोपबारे सरकारी संयन्त्रले अनुसन्धान गरिरहेको र टुङ्गो लगाउन नसके समिति गठन गरेर जान सकिने बताउनु भएको हो।
उहाँ चाहिँ सबै हिसाबले दुधले नुहाएको व्यक्ति हो, म यस्तो पनि भन्दिनँ। उहाँले गल्ती गर्नै सक्नुहुन्न, म यस्तो पनि भनेको छैन। उहाँले कुनै हालतमा गल्ती गर्नुभएकै छैन, म यो पनि भन्दिनँ। तर कुरा के हो भने राज्यको निकायले छानबिन गर्दैछ, केही समय धैर्यता गरौँ न। राज्यका निकायबाट छानबिन प्रभावकारी भएन भने के समिति बनाउनु? उच्चस्तरीय न्यायिक आयोगै बनाउने हो कि उच्चस्तरीय छानबिन आयोग बनाउने हो कि संसदीय समिति बनाउने हो कि जे बनाउने हो खुला ढङ्गले छलफल गरौँला, होइन? किन हामी यो अधैर्य बन्ने यसमा? म प्रमुख प्रतिपक्षी कुराले यो विषयलाई अलिक गम्भीरताका साथ बुझ्नु पर्यो, लिनु पर्यो भन्ने मात्रै मेरो आग्रह हो। त्यस कारणले गर्दा उहाँले संसदभित्र संसदीय समिति बनाउनु पर्यो भन्ने कुरा त आफैमा चाहिँ नि कस्तो भने उहाँले संसदीय प्रक्रियाभित्रै माग गर्नुभएको हो, त्यसलाई अन्यथा भन्न चाहिँ म मिल्दैन, म त्यो पनि भन्दिनँ। तर पनि कुरा के हो भने अलिकति प्रमुख प्रतिपक्ष अधैर्य नबनोस्। एउटा सरकारले भर्खरै काम सुरुवात गरिराखेको छ, होइन? यसलाई चाहिँ नि अलिकति राम्रो ढङ्गले काम अगाडि बढाउनका लागि चाहिँ कम्तीमा पनि प्रमुख प्रतिपक्ष ठाउँबाट आफ्नो ठाउँबाट रचनात्मक किसिमको सहयोग दिने काम उसले गरोस्। त्यो भयो भने देश र जनताको हितमा हुन्छ भन्ने कुरा उसले ठान्नुपर्छ, बुझ्नुपर्छ। यसमा चाहिँ प्रतिशोध, आवेग, उत्तेजनाले काम गर्न हुँदैन भन्ने मात्रै मेरो भनाइ हो।
अब जनमतमा आजको प्रश्न।
जनमत।
सहकारी ठगी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन भइरहेको कानून मन्त्रीको भनाइलाई के भन्ने? ए कानुनी प्रक्रिया, बी दबावमा राख्ने नीति र सी अल्मल्याउने मेलो। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। बुधबार भएको आगलागीमा ठूलो क्षति बेहोरेका महोत्तरी मटिहानीवासी बिचलीमा छन्। आग लागेको क्षतिको तथ्याङ्क सङ्कलन र पीडितलाई राहत वितरण हुन सकेको छैन। राहतको नाममा चिउरा चिनी चाउचाउ पाएका पीडितको दोस्रो रातको बास पनि खुला आकाश मुनि भयो। विपद व्यवस्थापन समितिको बैठक बसेर पीडित परिवारलाई 20,000 रुपियाँ दिने निर्णय गरेको छ, तर भोका बालबालिकाको रुवाई र सुत्केरीको विस्याहारले त्यहाँको परिस्थिति कारुणिक बनेको छ।
आगजनीबाट यहाँका 500 भन्दा बढी व्यक्तिहरू घरबार विहीन भएका छन्। आगजनी हुँदा घर जलेर नष्ट भएको थियो भने रातभरि उनीहरू आकाशमुनि बिताउन बाध्य भएका थिए। राहतका नाममा हिजो पाएका 1 किलो चिउरा, 1 पाउ चिनी र एउटा बाल्टीले रातभरि काट्न बाध्य थिए।
हरेक परिवारलाई चाहिँ 25 किलो चामल, 4 किलो दाल हामी दिन्छौँ र अन्य सङ्घ संस्था र विभिन्न निकायबाट चाहिँ करिब आज 2-3 वटा निकायहरूबाट चाहिँ साँझसम्म अझ उहाँहरूलाई चाहिँ राहत हामीले दिन्छौँ।
और की सब देलको ह?
आ देलकै एगो पटिया, आ तकरा बादमे एगो तिरपाल, आ एगो आरो चाव चाव इहे देलकै।
कथी सब जरि गेल अहाँके?
जर गेलै 5 क्विंटल चाउर आ बेटी के 60 भर चानी आ 4 आना सोना आ साइकिल, सिलाई मशीन, पलंगड़ी, चौकी, ब्रिंच, मतलब कोई चीज न निकललै सर।
राति खुना चूड़ा देलकै तऽ चूड़ा आब अपने खाउ के धिया पुता के खियाउ। धरती में रहलियै सुतल, राति में दाहा मारै छल।
आगजनी पीडित परिवारमध्ये उनी पनि एक हुन्। उनी 9 महिने गर्भवती हुन्। अन्तिम महिना चलिरहँदा पनि उहाँलाई अहिले खाने कुनै औषधि पनि छैनन्। आगजनी हुँदा उहाँको सबै औषधिहरू जलेर नष्ट भएको छ। उहाँ अहिले सबैलाई औषधि उपचार गराउन हार गुहार गरिरहेकी छिन्। आगजनीबाट सबभन्दा बढी प्रभावित यहाँका बालबालिका भएका छन्। बालबालिकाहरूलाई अहिले एकदम पीडा भएको छ। उनीहरूको कपी, किताब, कलमहरू जलेर नष्ट भएका छन्। कथी सब जरि गेल ह? स्कुल जाइ छल ह, की सब जरि गेल ह?
ड्रेस, बैग सब, किताब सब, कॉपी सब जते रहै सब जरि गेलै। आ कथी जलमदार तलमदार सब रहै ने से सब जरि गेलै।
त आब काल्हि से अखन तक की सब खेल ह?
उहे चूड़ा देलकै आ बिस्कुट सब देलकै ने, उहे सब खैलियै।
की सब जरि गेलै?
बुक, ड्रेस, बैग,
कापी, कलम सब
सबे चीज जरि गेलै।
आटो देलकै, आटो कोइ पकाओ, कथी में पकाओ, न भाड़ा न बर्तन, कथी में पकाओ।
आगजनीबाट प्रभावित भएका परिवारहरू अहिले खाद्यान्न सामग्री, वासस्थल, खानेपानी र शौचालयको समस्याले पीडामा परेका छन्।
जिल्ला विपद व्यवस्थापन समितिले बढीमा 20,000सम्म एक परिवारलाई दिन सक्ने हाम्रो कानुनी व्यवस्था रहेको छ। सोही अनुसार आज निर्णय गरौँ भनेदेखि हामीले आजै त्यो पैसा हामी वितरण गर्नेछौँ।
यिनीहरूको समस्या निदानका लागि तिनै तहका सरकारले एक ढिका भई काम गरिदिन आवश्यकता रहेको देखिन्छ। कान्तिपुर समाचारका लागि विकास आर्य ठाकुर, मटियानी, महोत्तरी।
भारतमा संघीय संसदको तल्लो सदन लोकसभा निर्वाचन अन्तर्गत आज दोस्रो चरणको मतदान हुँदैछ। आज दोस्रो चरणमा 12 राज्य र 1 केन्द्र शासित प्रदेशका 88 सीटका लागि मतदान हुँदैछ। स्थानीय समयअनुसार अहिले बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म मतदान हुनेछ। निर्वाचन आयोगका अनुसार दोस्रो चरणको निर्वाचनमा 1202 उम्मेद्वार चुनावी मैदानमा छन्। कंग्रेस नेता राहुल गान्धी लगातार दोस्रो कार्यकालका लागि निर्वाचित हुन प्रतिस्पर्धा गरिरहेको केरलको वायनाड निर्वाचन क्षेत्रमा पनि आज नै मतदान हुँदैछ। केरलका सबै 20 सीटका लागि आज नै मतदान हुँदैछ। यसैगरी कर्नाटकका 28 मध्ये 14 सीट, राजस्थानका 13, महाराष्ट्र र उत्तर प्रदेशका 8-8, मध्य प्रदेशका 7, असम र बिहारका 5-5, छत्तीसगढ र पश्चिम बंगालका 3-3 सीटका लागि मतदान हुनेछ। यस्तै मणिपुर, त्रिपुरा र जम्मू कश्मीरमा एक एक सिटका लागि पनि आज नै मतदान हुनेछ। नेपाली भाषीहरूको बाहुल्य रहेको दार्जिलिङमा पनि आज नै मतदान हुँदैछ। वायनाडबाट चुनाव लडिरहेका चर्चित उम्मेद्वार राहुल गान्धीमाथि सबैको नजर हुनेछ। त्यस्तै उत्तर प्रदेशको मथुराबाट नायिका हेमा मालिनी पनि ह्याट्रिक गर्ने प्रयासमा आज मैदानमा उत्रिएकी छन्। यस्तै मेरठबाट रामायण सिरियलका राम अर्थात् अरुण गोविलको पनि आज नै परीक्षा छ। यस्तै केरलाको तिरुअनन्तपुरमबाट कंग्रेस नेता शशि थरूर पनि आजको चुनावी प्रतिस्पर्धामा रहेका छन्। मतदानलाई ध्यानमा राख्दै सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ भने नेपालसँग जोडिएका राज्यहरूमा सीमा सिल गरिएको छ। अप्रेल 19मा भएको पहिलो चरणको चुनावमा 21 राज्यको 102 सिटका लागि मतदान भएको हो। पहिलो चरणमा 65.5% मतदान भएको थियो। भारतको लोकसभा निर्वाचनको बारेमा पछिल्लो थप जानकारी दिन दार्जिलिङबाट पत्रकार मनोज बोगटी हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। मनोजजी, आज भारतमा हुने लोकसभा निर्वाचनको तयारी कस्तो छ? मनोजजी, हामीलाई सुन्दै हुनुहुन्छ? आजको भारतको लोकसभा निर्वाचनको दोस्रो चरणको चुनाव हुँदैछ, के छ तयारी? मनोजजी, मलाई सुन्दै हुनुहुन्छ यहाँले?
हेलो
मनोजजी, भारतमा आज चुनावको तयारी कस्तो छ?
हेलो
आज लोकसभा निर्वाचन अन्तर्गत आजको चुनावको अवस्था के छ? तपाईँ दार्जिलिङमा हुनुहुन्छ, दार्जिलिङमा के छ आज चुनावको अवस्था?
हेलो, मेरो आवाज सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु मनोजजी,
ए हजुर, आजदेखि दोस्रो चरणको चुनाव, लोकसभा चुनाव भइरहेको छ।
तपाईँसँग।
आज मतदान गर्नेछन् दार्जिलिङमा। दार्जिलिङमा 17,65,000 लगभग भोटर्सहरू छन्। त्यसमा प्रतिस्पर्धीहरूमा बीजेपी, ममता सरकारको ममता ब्यानर्जीको पार्टी टिएमसी, काङ्ग्रेस लगायत राष्ट्रिय दलहरूको प्रतिस्पर्धा चलिरहेको छ। त्यसमा स्थानीय दार्जिलिङका स्थानीय पार्टीहरूले चाहिँ यो चुनावमा अंशग्रहण गरेका छैनन्, तर निर्दलीय उम्मेद्वारहरू भने खडा भएका छन्। दार्जिलिङमा सधैँ जस्तो चुनाव, लोकसभा चुनावमा देखा पर्ने रौनकता चाहिँ छैन, किनभने योभन्दा अघिल्ला चुनावहरूमा चाहिँ लोकसभा चुनावमा दार्जिलिङ पहाड र निकटवर्ती क्षेत्र तराई र डुवर्स मा चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा हुने गर्थ्यो। त्यस कारणले गर्दाखेरि पनि माहौल एकदमै सबै रौनकतापूर्वक हुन्थ्यो, सहभागिता सबैको बराबर उत्साहपूर्वक हुन्थ्यो। तर यसपालि भने त्यस्तो देखिएको छैन। यसपालि छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा छैन चुनावमा। यसपालि विकासको मुद्दाहरू देखा परेको छ। उसै पनि दार्जिलिङबाट तीनपल्ट चाहिँ बीजेपीलाई लोकसभा चुनावमा मत दिएर जिताइसकेको हो दार्जिलिङले। तर तीनपल्ट जिताउँदा पनि दार्जिलिङले बीजेपीमाथि राखेको जुन चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड प्राप्त दिन्छ भन्ने जुन चाहिँ आशा थियो, त्यो आशा चाहिँ निराशामा परिणत भइसक्यो। किनभने तिनैपल्ट पनि बीजेपीले यो मुद्दालाई सम्बोधन गर्न सकेन।
यसपटक दार्जिलिङबाट उठेका उम्मेद्वारहरूको चुनावी एजेन्डा चाहिँ के छ त मनोजजी?
पछिल्लो 2019 को चुनावमा छुट्टै
उम्मेद्वारहरूको चुनावी एजेन्डा के छ?
हजुर,
दार्जिलिङवासीको अपेक्षा र उम्मेद्वारका एजेन्डाहरू के छन्?
तपाईँको आवाज मैले अलिक राम्रोसँगले सुनिनँ।
दार्जिलिङवासीले यस चुनावबाट कस्तो अपेक्षा गरेका छन् र उम्मेद्वारहरूको एजेन्डाहरू चाहिँ के के रहेका छन्?
अच्छा, दार्जिलिङको अब यसपालि साह्रै बेसी ठुलो अपेक्षा चाहिँ केही पनि गरेको छैन। मैले अघि पनि तपाईँलाई भन्दै थिएँ, 2019मा बीजेपीलाई यहाँबाट जिताएर पठाइएको थियो। तर दुईवटा मुद्दाको निम्ति बीजेपीलाई जिताएर पठाइएको थियो। छुट्टै राज्य गोर्खाल्यान्डको साटो स्थानीय राजनैतिक समाधान भन्ने इस्युज र यहाँका 11 जातलाई जनजाति बनाउने जुन चाहिँ मुद्दा थियो त्यो चाहिँ भाजपाले आफ्नो मेनिफेस्टोमा लगाएको थियो। त्यो चाहिँ 5 वर्ष अवधिभित्र पनि पुरा नगरेपछि बीजेपीप्रति पनि मानिसहरू यहाँ रुष्ट छन्। बीजेपीको त्यो रुष्टतालाई इन्क्यास गर्ने कोसिसमा ममता ब्यानर्जीको पार्टी तृणमूल काङ्ग्रेसले पनि यसपालि स्थानीय भागो प्रमुख यहाँको अहिले सत्तासीन दल हो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, भागो प्रमुखको सहयोगमा तृणमूल काङ्ग्रेसले पनि यहाँ उम्मेदवारिता दिएको छ, तर विकासको एजेन्डामा। उस्तै गरी काङ्ग्रेसले पनि, राष्ट्रिय काङ्ग्रेसले पनि उम्मेदवारिता दिएका छन्। डाक्टर मुनिस तामाङ यसका उम्मेदवार छन्। तृणमूल काङ्ग्रेसले छुट्टै राज्य गोर्खाल्यान्डलाई दबाउनमा चाहिँ ठुलो भूमिका निर्वाह गरेको थियो। त्यसकारण तृणमूल काङ्ग्रेसप्रति पनि पहाडका मानिसहरू रुष्ट छन्। तर तृणमूल काङ्ग्रेसको रुष्टतालाई चाहिँ बीजेपीले सधैँ इन्क्यास गर्ने गर्थ्यो 2019 सम्म कि तृणमूल काङ्ग्रेसले तपाईँहरूको गोर्खाल्यान्डको आन्दोलन दबाएको छ र गोर्खाल्यान्ड हामी दिन्छौँ भनेर बीजेपीले एउटा आश्वासन दिने गरेको थियो। त्यो पनि यसपालि चाहिँ हराएको छ। यस कारणले गर्दाखेरि तृणमूल काङ्ग्रेस र बीजेपी दुवैप्रतिको रुष्टतालाई चाहिँ यसपालि काङ्ग्रेसले इन्क्यास गर्ने कोसिस गरिरहेको छ, किनभने सेन्ट्रलमा हुँदा हुँदै पनि बीजेपीले तपाईँहरूको मुद्दालाई इन्क्यास गरेको छैन र यसपालि देशमा राजनीतिक सिनारियो नै परिवर्तन हुने सम्भावना छ भन्ने किसिमको उहाँहरूले आफ्नो प्रचार प्रसारमा दार्जिलिङका जनतालाई बताइरहेका छन्। यी तिनैवटा दललाई अविश्वास
मनोजजी, समग्र यो भारतको यो लोकसभाको यो निर्वाचन हुँदै गर्दा पश्चिम बङ्गाल र दार्जिलिङको चुनावले चाहिँ के अर्थ राख्छ?
दार्जिलिङको केवल एउटा सिट मात्रै भएको कारणले गर्दाखेरि बङ्गालमा जम्मा मोट गरी 42वटा सिट हो। देशको सरकार बनाउनका निम्ति गरिने यो मतदानमा एउटा सिटको पनि महत्त्व त रहन्छ नै, तर पश्चिम बङ्गालमा चाहिँ के भयो भने यो 42वटा सिटमा तृणमूल काङ्ग्रेस, बीजेपी अनि काङ्ग्रेस र सीपीएम वाम दलहरूको भिडन्त चलिरहेको छ। त्यस्तै ठुलो ठुलो फरक नपरे तापनि पश्चिम बङ्गालमा चाहिँ तृणमूल काङ्ग्रेसको सरकार हुँदा हुँदै पनि बीजेपीलाई चाहिँ फैलाउनमा सबैभन्दा ठुलो पहिलो मद्दत चाहिँ दार्जिलिङले गरेको हुनाले गर्दाखेरि त्यसको अर्थ चाहिँ रहन्छ। किनभने पश्चिम बङ्गालमा तृणमूल काङ्ग्रेसको सरकार हुँदा हुँदै पनि बीजेपीको खाता खोल्ने चाहिँ दार्जिलिङ नै थियो। यस कारणले गर्दा दार्जिलिङलाई बङ्गालले हेर्दाखेरि अलिकति बङ्गालको राजनीति परिवर्तन गर्ने एउटा सङ्केतको रूपमा हेर्ने गरेको छ। त्यस कारणले गर्दाखेरि यो दार्जिलिङले जहिले पनि पश्चिम बङ्गालको निर्णयलाई चाहिँ निर्णय विपरीत राजनीति गर्ने गरेकोले गर्दाखेरि यसलाई अलिकति यो एउटा सिट भए तापनि महत्त्वपूर्ण सिट हो भन्ने मानिन्छ। र सरकार बनाउने सवालमा चाहिँ यसको ठुलो
हस् मनोजजी, यहाँको यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्।
उहाँ हुनुहुन्थ्यो पत्रकार मनोज बोगटी। आज भारतमा सङ्घीय संसदको तल्लो सदनमा लोकसभा निर्वाचन अन्तर्गत दोस्रो चरणको मतदान हुँदैछ। यस अन्तर्गत दार्जिलिङ र पश्चिम बङ्गालमा के छ त चुनावी अवस्था भनेर हामीले कुराकानी गर्यौं। सङ्घीय संसदको अधिवेशन अन्त्य भएको 2 साता भइसक्यो। सदन नहुँदा संसदीय समितिहरूले धमाधम विधेयकहरूमाथि छलफल गरेर कानुन निर्माणको प्रक्रियालाई तीव्र बनाउनु पर्थ्यो। तर न समितिहरू अघि बढेका विधेयकमा सहमति जुटाउन सक्रिय छन्, न त सदनको गतिरोध हटाउन सत्तापक्ष र प्रतिपक्ष बीच दोहोरो संवाद नै भएको छ।
संघीय संसदको विधेयक अधिवेशन प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अवरोधकै बीच वैशाख 2 गते अन्त्य भएको थियो। सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने माथिको छानबिनका लागि संसदीय समिति गठनको माग गर्दै कांग्रेसले सदन अवरुद्ध गरेपछि सत्तापक्षले अधिवेशन अन्तलाई नै सहज ठान्यो।
तर यो दुई सातामा बाँकी विधेयकहरू अघि बढाउन छलफल गर्नुपर्ने संसदीय समितिहरू अधिकांश निष्क्रिय छन्। प्रतिनिधि सभातर्फ 9 र विषयगत समितिमा 14 तथा राष्ट्रिय सभा अन्तर्गतको समितिमा एउटा सहित 24 विधेयक विचाराधीन छन्। संक्रमणकालीन न्याय, अख्तियार दुरुपयोग, संवैधानिक परिषद, विद्यालय शिक्षादेखि केही नेपाल ऐनसम्मका विधेयकले कानुनको रूप नपाउँदाको असर जनतालाई समेत समस्या भइरहेको छ। तर अधिवेशन अन्त भएपछि आगामी अधिवेशनमा पेश गर्ने गरी सहमति जुटाउन समितिहरू सक्रिय छैनन्। संसद नहुँदा धमाधम समिति बैठकमा विधेयकलाई निष्कर्षमा पुर्याउन छलफल गर्नुपर्ने सांसदहरू कोही निर्वाचन क्षेत्र र कोही उपनिर्वाचनतिर केन्द्रित छन्।
अर्को अधिवेशन लामो एकदमै सघन रूपमा छलफल हुने अधिवेशन निकट भविष्यमा आउँदैछ। त्यसैले पनि जिल्लातिर जान नसक्ने अवस्था भएको हुनाले आफ्ना मतदाताप्रति उत्तरदायी हुने सिलसिलामा समिति बैठक यहाँ चल्ने अवस्था रहन्न, त्यो स्वाभाविक हो। हाम्रो अभ्यास विगत यस्तो छ भने अर्को विषय चाहिँ अहिले केही जिल्लामा उपनिर्वाचन पनि भइरहेको, अब नजिक आइरहेको हुनाले दलका नेताहरू सदस्यहरू पनि ती क्षेत्रतर्फ पनि जानुपर्ने अवस्था भएको यी विविध कारणले गर्दा सघन रूपमा छलफलहरू अथवा समितिमा बैठकहरू हुन नसकेको हुन सक्छ।
संघीय संसदले 15 महिनाको अवधिमा जम्मा 4वटा मात्रै कानुन बनाएको छ। अधिवेशन अन्त्यपछि यो बीचमा बसेका केही समितिका बैठक पनि परिणाममुखी छैनन्। समिति बैठकलाई नियमित गराउन नसक्दा संसदको मूल कामलाई नै प्रभाव पार्छ। सत्ता पक्ष भने यसको दोष संसदीय समितिका सभापतितर्फ तेर्साउँछ।
समितिका सभापति अलिकति मेहनत गर्नु पर्यो। समितिका सभापतिहरूले आफैले समय नदिँदाखेरि पनि समस्याहरू कतिपय ठाउँमा बैठक बस्न त समितिको सभापतिले पहलकदमी लिनु पर्यो। त्यो काम चाहिँ उहाँहरूले प्रायोरिटीमा राख्नु पर्यो। त्यो काम हुन नसकेको कारणले गर्दा पनि अलिकति ढिलो भइरहेको छ।
चाहिँ मिनी पार्लियामेन्टको रूपमा हेरिएका एउटा चाहिँ संसदीय समितिहरू पनि जति एक्टिभ हुनुपर्ने हो, जति क्रियाशील हुनुपर्ने हो, समितिका गतिविधिहरू जुन ढङ्गले जनताको बिचमा चाहिँ एउटा बहसको विषय बन्नुपर्ने हो, त्यो पनि त्यति भइरहेको छैन।
सरकारले ल्याएका विधेयक प्रतिनिधि सभाका 6वटा समितिमा मात्रै छन्। लेखा समितिमा विधेयक जाँदैनन् भने अन्य 3 समितिमा कुनै विधेयक नै छैनन्। एकातिर भएको काम पनि अघि नबढ्ने, अर्कोतिर सरकारले पर्याप्त काम दिन नसक्दा कानुन बनाउने प्रक्रिया अलमलमै छ। सरकारले वैशाखको अन्तिम साता संसदको बजेट अधिवेशन बोलाउने तयारी गरेको छ। तर प्रमुख प्रतिपक्षले अवरुद्ध गरेको सदन अब नियमित हुन्छ भन्ने पनि निश्चित छैन। सरकारको नीति कार्यक्रमदेखि बजेट पेश र पास गर्नुपर्ने बेला सत्ता पक्ष र प्रतिपक्ष बीच सदन नियमित गर्न राजनीतिक संवाद समेत हुन सकेको छैन।
सरकार सदनबाट भाग्ने होइन नि, फेस गर्ने हो नि सदनलाई त। र अपोजिसनका मुद्दाहरू उठिसकेपछि त्यसमा छलफल संवाद गर्ने हो नि। हो, हामीले यदि बेठिक मुद्दा उठाएका थियौँ भने हामीलाई भन्न सक्नुपर्ने हो नि यो मुद्दा बेठिक भयो भनेर। अनि बाहिर बाहिर भाषण गरी हिँड्ने, तर सदनमा चाहिँ त कुनै गम्भीर र सार्थक छलफल नगर्ने जुन सरकारको प्रवृत्ति देखियो त्यसलाई नै हामीले गैर जिम्मेवारी भन्यौँ।
संसदका प्रमुख दलहरूको ध्यान सत्ताकै वरिपरि छ। सदन दलीय स्वार्थको बन्दी बन्दा अघिल्लो संसदको अधिकांश कार्यकाल र अहिलेको 15 महिना कानुन निर्माण र जनसरोकारमा केन्द्रित हुनै सकेन। कम्तीमा अहिले सदन नबस्दा विधेयकमा सहमति जुटाउन समितिका सभापति सक्रिय हुनुपर्थ्यो। तर संविधान कार्यान्वयनका लागि चाहिने दर्जनौं कानुन समेत अल्पत्र पारेर प्रमुख दलका नेता र संसदीय समितिका सभापति र सदस्यहरू आफ्नै धुनमा छन्। यही अवस्था रहे संसदको अबको अधिवेशन समेत प्रभावकारी नहुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
अर्थ र विकास।
काठमाडौँ महानगरपालिकाले चौधरी ग्रुपलाई 2 लाख रुपैयाँ जरिवाना गरेको छ। गुणस्तर परीक्षणमा चाउचाउमा प्रयोग भएको एसिड भ्यालु अधिक रहेको पाइएपछि महानगरको कृषि तथा पशुपन्छी विभागले जरिवाना गराएको हो। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 6 सरस्वती नगरको किराना पसलबाट वैशाख 2 गते जफत गरिएको चाउचाउको 150 ग्राम नमुना परीक्षणका लागि प्रयोगशालामा पठाइएको थियो। प्रयोगशाला परीक्षणले चाउचाउमा एसिड भ्यालु तोकिएको मात्रा भन्दा निकै बढी पाइएको देखाएको थियो। यसको अर्थ तेलको गुणस्तर नभएको हुने खाद्य प्राविधिकको भनाइ छ। महानगरले जरिवाना तोक्नुका साथै सो लटको उत्पादन बजारबाट फिर्ता लगी त्यसको प्रमाण समेत पेश गर्न निर्देशन दिएको छ। अब पालो खेलकुद समाचारको।
खेलकुद समाचार।
इन्डियन प्रिमियर लिगमा रोयल च्यालेन्जर्स बेंगलुरुले सनराइजर्स हैदराबादलाई 35 रनले पराजित गरेको छ। विराट कोहली र रजत पाटीदारले अर्धशतक बनाएपछि बेंगलुरुले लगातार 6 खेलको हारमा ब्रेक लगाएको हो। हैदराबाद स्थित राजीव गान्धी इन्टरनेसनल स्टेडियममा टस जितेर ब्याटिङ गरेको बेंगलुरुले 20 ओभरमा 7 विकेट गुमाउँदै 206 रन बनाएको थियो। कोहली र कप्तान फाफ डु प्लेसिसले 48 रनको ओपनिङ साझेदारी गरेका थिए। फाफ डु 25 रनमा नटराजनको बलमा आउट भए। उनको स्थानमा आएका will Jacks भने मात्र 6 रनमा मैदानबाट बाहिरिए। रजतले आक्रामक ब्याटिङ गर्दै 20 बलमा 50 रन जोडेपछि बेंगलुरु सम्हालियो। कोहलीले 43 बलमा 51 रनको इनिङ्स खेले। क्यामरुन ग्रीन 37 रनमा अभिजित रहे। जयदेव उनादकटले 3 र नटराजनले 2 विकेट लिए। जवाफमा हैदराबादले 8 विकेटको नोक्सानीमा 171 रन मात्र बनाउन सक्यो। ट्राभिस हेड 1, अभिषेक शर्मा 31 र एडेन मार्क्रम 7 रनमा पभिलियन फर्किए। हेनरिच क्लासेनले पनि 7 रन मात्र बनाउन सके। कप्तान प्याट कमिन्सले 31 र शाहबाज अहमदले अभिजित 40 रन बनाए पनि जितका लागि पर्याप्त भएन। स्वप्निल सिंह, कर्ण शर्मा र क्यामरुनले 2-2 विकेट हात पारे। बेंगलुरुको 9 खेलमा यो केवल दोस्रो जित हो। हैदराबाद यसअघि लगातार 4 खेलमा अपराजित थियो। 8 खेलबाट 10 अङ्क जोडेको हैदराबाद तालिकाको तेस्रो र बेंगलुरु अन्तिम स्थानमा छ। आइपिएलमा आज साँझ 7:45 बजे पन्जाब किङ्स र कोलकाता नाइट राइडर्स बीच खेल हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।